नेपाली हास्यव्यङ्ग्य तथा चलचित्र क्षेत्रका चर्चित कलाकार, लेखक तथा निर्माता कुमार कटेल जिग्रीको जन्मदिनको अवसरमा निर्देशक तथा कलाकार अर्जुन घिमिरे पाँडेले सामाजिक सञ्जाल मार्फत भावुक शुभकामना व्यक्त गरेका छन्। अर्जुनले फेसबुकमा लेखेका छन्, भगवानले तपाईँलाई सफलता भन्दा पनि पहिले राम्रो मन, धनभन्दा पहिले राम्रो स्वास्थ्य अनि भिडभन्दा पहिले आफ्नो मान्छे सधैँ साथमा दिउन्। मलाई सबैभन्दा धेरै माया गर्ने आदरणीय साथीलाई जन्मदिनको लाखौं लाख शुभकामना। यससँगै उनले उनीहरू सँगै बिताएका पुराना दिन झल्काउने एउटा पुरानो तस्बिर र सकिगोनीको समयको अर्को तस्बिर पनि सार्वजनिक गरेका छन्। यी तस्बिरले दुई कलाकार बीचको मित्रता र आत्मीय सम्बन्ध अझै पनि मजबुत रहेको सङ्केत दिएको भन्दै सामाजिक सञ्जालमा चर्चा भइरहेको छ। कुमार कटेल र अर्जुन घिमिरेले सिस्नो पानी, भद्रगोल र सकिगोनी जस्ता लोकप्रिय टेलिश्रृङ्खला मार्फत नेपाली मनोरञ्जन क्षेत्रमा लामो समयसँगै काम गरेका थिए। उनीहरूले चलचित्र लाज शरणममा पनि सहकार्य गरेका थिए। हाल भने दुवैजना कलाकारहरू चलचित्र निर्माणमा व्यस्त रहेका छन्। कुमार कटेल लेखनका रूपमा निर्माणाधीन चलचित्र चिरञ्जीवी भवमा सक्रिय छन् भने उक्त चलचित्रको निर्देशन दीपक आचार्यले गरिरहेका छन्। अर्कोतर्फ अर्जुन घिमिरेले यसअघि चलचित्र झरीपछिको इन्द्रेणी निर्देशन गरेका थिए र उनी यतिखेर चलचित्रकै काममा व्यस्त रहेका छन्। यतिबेला दुवैजना टेलिश्रृङ्खला निर्माणभन्दा चलचित्रमा व्यस्त रहे पनि सकिगोनीको पुनरागमनको प्रतीक्षा गर्ने दर्शकहरूको सङ्ख्या भने अझै ठूलो छ। धेरैले चलचित्रको काम पुरा भएपछि फेरि उनीहरूलाई टेलिश्रृङ्खलामा सँगै देख्न पाइयोस् भन्ने अपेक्षा व्यक्त गरेका छन्। जुनसुकै परियोजनामा व्यस्त भए पनि अर्जुन घिमिरेले कुमार कटेलप्रति व्यक्त गरेको आत्मीय शुभकामना र पुराना सम्झनाले उनीहरू बीचको मित्रता आज पनि उत्तिकै बलियो रहेको सन्देश दिएको छ। दर्शकहरू पनि यही मित्रता आगामी दिनमा फेरि कुनै नयाँ सहकार्य मार्फत पर्दामा देख्न पाउने आशामा रहेका छन्। तपाईँहरूलाई पनि कुमार कटेल र अर्जुन घिमिरे पाँडेको जोडी कस्तो लाग्छ कमेन्ट गर्नुहोस्।